न्युजिल्यान्डमा भिजा एप्लिकेसन सबमिट गर्दा मेडिकल एक्जामिनेसनमा के गर्नुपर्छ त, मेडिकल चाहिन्छ अथवा चाहिँदैन अथवा कुन ठाउँबाट गर्नुपर्छ भन्ने कुराहरू आउँछ। सो न्युजिल्यान्डमा नेपालबाट न्युजिल्यान्डको भिजा अप्लाई गर्दा नर्विक इन्टरनेसनल हस्पिटल, नेपाल मेडिसिटी र आइओएम बालुवाटारको प्यानल फिजिसियनबाट मात्रै मेडिकल एक्जामिनेसन सबमिट गर्नुपर्ने हुन्छ। यदि तपाईँले स्टुडेन्ट भिजा एप्लिकेसन लेभल 9 भन्दा अथवा लेभल 9 अथवा त्योभन्दा तलको स्टुडेन्ट भिजा एप्लिकेसन अप्लाई गर्दै हुनुहुन्छ, 3 वर्ष अथवा त्योभन्दा कम पिरियडको स्टुडेन्ट भिजा अप्लाई गर्दै हुनुहुन्छ भने तपाईँले जस्ट जनरल चेस्ट एक्सरे मात्र सबमिट गरे पुग्छ भने, यदि तपाईँले पिएचडी लेभल 10 अर कुनै नर्सिङसँग रिलेटेड कुनै क्वालिफिकेसन जसमा चाहिँ फुल मेडिकल रिक्वायर्ड हुने भनेर खुलाएको छ भने त्यस्तो कन्डिसनमा तपाईँहरूले फुल मेडिकल सबमिट गर्नुपर्ने हुन्छ। र यदि तपाईँले वर्क भिजा अप्लाई गर्दै हुनुहुन्छ, डिपेन्डेन्ट पार्टनर अथवा कसैले जब अफर सहितको वर्क भिजा अप्लाई गर्दै हुनुहुन्छ भने त्यस्तो कन्डिसनमा तपाईँले फुल मेडिकल सबमिट गर्नुपर्ने हुन्छ भने, र डिपेन्डेन्ट पार्टनरको भिजिटर भिजा, लङ टर्मको लागि प्यारेन्ट्सहरूको भिजिटर भिजाहरू अप्लाई गर्दै हुनुहुन्छ भने पनि त्यस्तो कन्डिसनमा तपाईँले फुल मेडिकल एक्जामिनेसन सबमिट गर्नुपर्ने हुन्छ।